यसरी नै भ्लग पनि म बनाउँदैछु है त साथीहरू। यो कोरियामा चाहिँ एकदमै हिउँ परिरहेको हुन्छ क्या साथीहरू। अहिले चाहिँ यो पहिला चाहिँ परेन, अहिले चाहिँ यस्तो छ है। अहिले पग्लँदैछ कति भने कति चाहिँ यस्तै छ। त्यसले गर्दाखेरि यो पग्लने समयमा चाहिँ अलिक चिसो हुन्छ है साथीहरू। यस्तै छ हो साथीहरू। लो हेर्दै जानुहोस् कस्तो लाग्छ। पक्कै पनि मन पराइदिनु भएकै छ र अझै पनि मन पराउनु हुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ है त साथीहरू। म चाहिँ यसो हिँड्दैछु, हल्का हल्का घाम लागेको छ, तर यो घाम नलागेको ठाउँमा चाहिँ यो। साथीहरू नमस्ते, good morning, welcome back to my channel। साथीहरू आज चाहिँ मैले यसरी एउटा बिहान बिहानदेखि चाहिँ मैले एउटा भ्लग चाहिँ अब बनाइँदैछु है त साथीहरू। है त हेर्दै जानुहोला है त साथीहरू, के छ। अनि हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ। अनि म पनि ठिकै सन्चै राम्रै छु है त साथीहरू। के छ त ल है त साथीहरू, हेर्दै जानु होला मेरो भ्लगलाई चाहिँ। म यसरी चाहिँ तलबाट चाहिँ म यसरी जाँदैछु र एउटा यस्तो भ्लग चाहिँ बनाइरहेको छु कि साथीहरू। यस्तै छ। मैले चाहिँ यो डेली भ्लग गरेको चाहिँ आज फेरि एउटा भ्लग चाहिँ another new vlog चाहिँ लिएर म आइसकेको छु है त साथीहरू। ल हेर्दै जानु होला है त, कस्तो लाग्छ साथीहरूलाई यसो हेरेर चाहिँ इन्जोय पक्कै पनि गर्नुहुनेछ। र यतापट्टि चाहिँ यस्तो छ, हल्का हल्का चिसो चिसो मौसम चाहिँ छ है साथीहरू यतापट्टि चाहिँ। हेर्दै जानु होला अनि के कस्तो लाग्छ है त साथीहरू। म चाहिँ अहिले यो साउथ कोरियादेखि चाहिँ यसरी एउटा भ्लग चाहिँ बनाउन गइरहेको छु है त साथीहरू। मौसम चाहिँ हल्का हल्का चिसो छ, हल्का हल्का चिसो मौसममा पनि मेरो साथीहरूलाई चाहिँ न्यानो न्यानो माया भन्न चाहन्छु है त। यस्तै छ हो साथीहरू। हेरेर चाहिँ इन्जोय गर्नु होला है त गाइजहरू। यस्तै छ। म चाहिँ यसो डुल्न बाहिरतिर चाहिँ निस्केको छु है त। यसो बाहिरतिर निस्केको बेलामा चाहिँ यसो हल्का भ्लग पनि बनाउँदैछु है त साथीहरू। हेर्दै जानु होला, हेरेर चाहिँ इन्जोय गर्नु होला। अहिले चाहिँ अलिक चिसो भएको छ है कोरियामा चाहिँ। यो हिउँ परेर अहिले हिउँ चाहिँ पग्लिरहेको छ र यो चिसो चिसो छ मौसम। अनि यसो बाहिरतिर चाहिँ निस्केको छु म। यसै क्रममा चाहिँ एउटा यसरी चाहिँ मैले भ्लग चाहिँ बनाइरहेको छु है त साथीहरू। यतापट्टि चाहिँ यस्तो खालको चाहिँ पसल छ है त। त्यहाँपट्टि चाहिँ ल म चाहिँ एकछिन चाहिँ नि यसो रोकिन पर्ने छ यहाँ फेरि बाटो चाहिँ एकछिन यस्तै छ है त साथीहरू। ल यतापट्टि चाहिँ यस्तो छ यताको भ्युज।
भने यतापट्टि चाहिँ यस्तो छ। यहाँ चाहिँ यसरी रेड लाइट, रातो बत्ती बलेको छ। त्यसैले चाहिँ खासै क्रस गर्न चाहिँ त्यति राम्रो चाहिँ हुँदैन साथीहरू। अब एकछिनपछि बाटो खुल्छ अनि जानुपर्छ है त साथीहरू। एकछिन चाहिँ यहाँ रोकिनु पर्यो अनि जानुपर्छ हो साथीहरू। है त, यस्तै छ। यस्तो खालको यो लाइट यसरी बलिरहेको छ। त्यसमा चाहिँ केही बेर चाहिँ रोकिन पर्ने छ है त साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ है त। छ हो, यतापट्टिको भ्यू चाहिँ यस्तो छ है त साथीहरू। यसो हेर्दै जानुहोस्, मैले चाहिँ यसो देखाउँदै जानेछु। आज चाहिँ मैले यसरी आज एउटा विशेष किसिमको चाहिँ भ्लग लिएर चाहिँ म आइसकेको छु है त साथीहरू समक्ष। अनि हेरेर इन्जोय गर्नु होला है त पनि भन्न चाहेँ साथीहरू। यस्तै छ, यसो घुम्ने बाहिरतिर चाहिँ यो मेरो बिदा छ नि त आज। अनि यो बिदाको बेलामा चाहिँ म बाहिरतिर यसो निस्कँदैछु। अनि यसो बाहिरतिर निस्केर एकछिन यसो शरीरलाई पनि एक्सर्साइज हुने भयो, अनि अलि हल्का हुन्छ क्या साथीहरू शरीर पनि। त्यसैले चाहिँ म यसो बाहिरतिर चाहिँ निस्कँदैछु, बाहिरतिर गइरहेको छु। अनि यसरी नै भ्लग पनि म बनाउँदैछु है त साथीहरू। यो कोरियामा चाहिँ एकदमै हिउँ परिरहेको हुन्छ क्या साथीहरू। अहिले चाहिँ यो पहिला चाहिँ परेन, अहिले चाहिँ यस्तो छ है। अहिले पग्लँदैछ कति भने कति चाहिँ यस्तै छ। त्यसले गर्दाखेरि यो पग्लने समयमा चाहिँ अलि चिसो हुन्छ है साथीहरू। यस्तै छ हो साथीहरू। लो हेर्दै जानुहोस् कस्तो लाग्छ। पक्कै पनि मन पराइदिनु भएकै छ र अझै पनि मन पराउनु हुनेछ भन्ने चाहिँ मलाई लागिरहेको छ है त साथीहरू। म चाहिँ यसो हिँड्दैछु, हल्का हल्का घाम लागेको छ, तर यो घाम नलागेको ठाउँमा चाहिँ यो हिउँ पग्लन चाहिँ अलि समय लाग्दो रहेछ कि साथीहरू है त। त्यसैले चाहिँ यस्तै यस्तै चिसो चाहिँ अलि बढी नै हुन्छ है त साथीहरू भन्दैछु। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्दै जानु होला है त साथीहरू। ल हेर्नुहोस्, यस्तो यो यसरी चाहिँ मजाले उतापट्टि चाहिँ यस्तो छ है बाटो, उतातिर चाहिँ गाडी हिँड्दैछन्। म चाहिँ यतापट्टिबाट चाहिँ यो फुटपाथबाट हिँड्दैछु। फुटपाथ पनि ठुलो राम्रो हुन्छ है त साथीहरू, कोरियामा चाहिँ राम्रो बनाएको छ है त साथीहरू। ल हेर्नु, यसरी चाहिँ म यसरी चाहिँ जाँदैछु है त साथीहरू। ल हजुरहरूले चाहिँ यसो हेरेर हेर्दै जानु होला है त। मेरो भ्लगहरू चाहिँ यसो हेर्दै जानु होला अनि हेरेर चाहिँ इन्जोय चाहिँ पक्कै पनि गर्नुभएको छ है त साथीहरू। है त ल यसरी चाहिँ देखाउँदै जाँदैछु है त साथीहरू। ल हेर्नुहोस् साथीहरू भन्दै ल है त। अनि साथीहरू यति बेरसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि लाइक, कमेन्ट, सेयर अनि पनि गरिदिनु होला यो भिडियोलाई भने सब्सक्राइब गरेर पनि जोडिनु होला है त साथीहरू भन्न चाहे। भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। ल साथीहरू, फेरि अर्को भ्लगमा चाहिँ हामीहरू भेट्ने नै छौँ है त। ल बाई,